गाउँघरतिर आएको छु, हेर्नुहोस् न। अब यसरी घरतिरको हरियाली वसन्त ऋतु छ है, जताकतै यस्तो न पलाइरहेछ। यो के हो चिन्नुहुन्छ तपाईँहरूले? यो रुख यो के हो? यो के हो? यो यसको रुख के हो? यसको नाम कसैलाई थाहा छ तपाईँहरू सबै? यो प्रायः जसो सबै ठाउँमा पाइने चिज पनि हो, फल पनि हो होइन। अनि यसको रुख हेरेर पनि चिन्न सक्नुहुन्छ। म चाहिँ अब घरतिरको अफिस भनौँ न, गाउँतिरको अफिस, मेरो चाहिँ विशेष तरिकाको अफिस यही हो। अनि कहिलेकाहीँ म कर्मचारीहरूलाई यसरी काममा लदाउँछु कि भन्दा पनि अब हाकिम भएपछि के गर्नु, यसरी त लाउनु पर्यो। आफ्नो काम गर्दैछन् क्या यिनीहरू चाहिँ, एकदम व्यस्त छन्। यो मान्छे रिसाएर एकदमै फायर भइरहेछ, तर यसले चाहिँ काम गरिरहेको छ है। आज टन्न खाछ यसले। अनि यिनी दुईवटा फेरि एकातिर काम गर्दैछन् यिनीहरू दुईवटा, यिनीहरूको फाँट छुट्टै छ क्या, फेरि काम गर्ने आफ्नो तरिकाले गरिरहेका छन्। मलाई चाहिँ हाँसो लागिरहेछ किन भन्दाखेरि यस्तो तरिकाले बनाउँदैछु कि म आज फर्स्ट टाइम। अनि जे भए नि मैले आफ्नो रमाइलोको लागि चाहिँ बनाउँदै हो होइन। अनि गाउँघरतिर आएको बेलामा यसो म भिडियो बनाइहाल्छु फुर्सद भएको बेलामा, मैले भन्दा नि पछि हेर्नको लागि हुन्छ नि त, जे भए पनि। यसरी गाईहरूले हान्नुपर्छ। गाई त के भने बल्ल, हाम्रा घरका बल्ल हुने नि, एकदमै फटा छन् यहाँ। चोर पनि छन्, चोर्छन् फेरि यिनीहरूले। गहुँ बाली देख्यो भने, मकैहरू हरियो बाली देख्यो भने चोर्छन्। अनि एउटा यहाँ छन्, यिनको काम छुट्टै छ, यति धेरै काम गर्छन्, जति 24 घन्टा काम गर्न दिए पनि यिनीहरू गर्छन् है फेरि। यति चाहिँ गुण छ यिनीहरूको। के गर्नु, काम गराउनै पर्यो। जङ्गलमा आएपछि हामी दुईजना छौँ, मेरो भदैनी हो चाहिँ लाटी छ लाटी, तर के गर्नु नबोलेर मात्रै लाटी हो, धेरै मुख चाहिँ चलाउँदिनँ। यसरी बाठी त बाठी छ, लाठी पनि छैन हौ, यतिकै लाठी भनिदिएको मैले, मायाले लाठी भन्छु। यसको मालिक त्यही हो, मेरा गोरुहरूको मालिक, बल्लहरूको मालिक। यस्ता छन् हाम्रा बल्लहरू। बल्लै भो भेट हाँसेर बोलिदेऊ खोली मन पेट। कहिलेकाहीँ गीत पनि गाउनुपर्छ यसो न रमाइलाका लागि गीत गाउनु पर्यो। आलु टमाटो, आलु टमाटो, पोटेटो, पोटेटो यस्तो छन्। प्रायः जसो आलु चाहिँ हुन्छ, चिसो ठाउँमा आलु चाहिँ राम्रो हुन्छ। गाउँघर यस्तै छ, सबैजनाको गाउँघर यस्तै हो कि हाम्रो मात्रै हो? सबैजनाको यस्तै त होला नि होइन, पहाडी जिल्ला कस्तो हुन्छ, तैपनि गाउँघर त्यति धेरै विकसित पनि हुँदैन फेरि। खासै अहिले भर्खर भर्खर चाहिँ विकास हुने बेला भयो, तैपनि खासै त्यति राम्रो तरिकाले चाहिँ भएको छैन। हाम्रा विकास यिनी बल्लहरूले गरिहाल्छन् नि, पुर्खादेखि चल्दै आएका यिनी बल्लहरूले। ग्वाला मान्छे यस्तै हुन्छन्, माथि रुख आफै उता डरले भाग्छ। तिनतिर कस्तो राम्रो। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो हेराइमा अल्झे, लजाउती झार जस्तै गरिकिन अल्झे। म चाहिँ ग्वालो बल्ल गोरुहरूको रीति आज ग्वालो, म चाहिँ ग्वाला छु। घरतिर आउँदाखेरि म ग्वाला आउँछु। उनी।
यिनी हुन् मेरा गाई बस्तुहरू, तिनवटा छन्। अनि यी तिनवटाको आज खासै घरमा बाँध्ने भएन, अनि काम परेर मैले 1-2 बजीसम्म भए पनि म चराउँछु भनेर आएँ। अनि खासै काम त थिएन, तै पनि अब यतिकै बाँधिराख्नुभन्दा होइन, यिनीहरूलाई खोल्यो भने यिनीहरूको पनि एक्सर्साइज हुन्छ, यिनीहरू पनि डुल्छन्, खान्छन्, पानी परेर यताउता गर्छन्। त्यो हुँदाखेरि मैले के छ के छ तिम्रो मनमा, मेरो मनमा तिमी मात्रै हो सूर्य, तिमी नै तिमी, ए के अरे तिमी तिनै हुन् तिनै मेरी आमा। हेर कस्तो राम्रो छ, फुल त्यस्तै रहेछ, राम्रो छ। फेरि तिनतिर तिन तिलै काहीँ नमिलेको भन्छन् नि, यो तिनवटा गोरु छन्, काहीँ मिल्दैन, रातभरि पनि यत्तिकै डुल्छन्। यिनीहरूलाई चोर्न पाएपछि भइहाल्यो, यिनीहरू त चोर्न कम त बल्किया छन्। अब यो बारीतिर धेरै चराउनु हुँदैन, चोर्छन्, पछि दुःख दिन्छ नि त होइन। त्यसले आफूले आफ्नो रमाइलोको लागि मात्रै बारीतिर हाल्ने कुरा नि भएन। ग्वालो त लाग्नै पऱ्यो नि ग्वालो। गर्मी पनि निकै छ। फ्यान चलाइदियो भने, तर गाउँमा चाहिँ फ्यान चाहिँदैन है। गाउँमा यत्तिकै स्वच्छ हावापानी छ, हावा पनि राम्रै हुन्छ होइन। किन चलाउनु पऱ्यो फ्यान, पैसाको सत्यानाश। तर पनि यिनीहरूलाई त गर्मी त भएको होला, घामले पोलिरहेछ, मलाई नि पोलिरहेछ यहाँ, मलाई पनि पोलेको छ। तर म यस्तै हो, पोले पनि मलाई खासै मतलब लाग्दैन। हावा चल्छ यसरी सिर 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 सिर, चिसो हावा, आनन्दको हावा लाग्छ। त्यही भए त भइहाल्यो नि, किन चाहियो होइन। एउटी च्याखुरी त्यहाँ आउँदैछ, त्यही स्याउला मात्रै सोना काम गर्थ्यो। अनि के गर्ने त्यो स्याउलो, के गर्ने त्यसले, किन हान्ने त नि फेरि? लौरो चाहिन्छ कि त्यो स्याउलोले हान्छ गाइन? तँलाई लौरो काट्न नि आउँदैन। आउने भए त्यो स्याउला किन सोरेछ त? लट्ठी काट्न नजानी स्याउला सोरिन ल्याउँछ। बादल आफ्नै रफ्तारमा, यो बादललाई देख्नुभयो, यो बादलले के सङ्केत दिएको छ, के हो भन्ने कुरा तपाईँले चिन्नुभयो? यो बादलको चिन्ह के हो हेर्नुहोस् त। घाम लागेर झलपुर छ, गहुँ जौ काट्ने बेला समय छ, गर्मी छ। हेर नि यहाँ आयो अर्की हाम्रो घरको मालिक नि, मालिक साहब यता हेर्नुहोस् त एकछिन, कपाल हेर नि त्यो मालिक साहबको। मालिक साहब यो के गर्नुहुने हो तपाईँ?
टपरी बनाउनु।
कस्तो टपरी?
कस्तो
टपरी बुन्न आउँछ?
आउँछ।
आउँछ होला। यस्तो जङ्गलबाट हिँड्दैछु म।
काँडा कुरी नभनेर हिँड्नुपर्छ। यी रोड खने के काम, केही काम छैन। गोरुलाई चाहिँ चढ्न काम छ। उत्तिस उत्तिस। मलाई चाहिँ गर्मी भयो। अब ऊ माथिको चाहिँ जौ हो, यो जौ चिन्नुहुन्छ होला नि। जौ गहुँ भनेको क्या, जमरा छर्ने, जमरा छर्ने दसैँ बेला, दसैँ बेला छर्ने जमराको बिउ भनेको जौ त्यही हो, पाकेछ। अनि आधी त काटी पनि सक्यो होला नि। अर्को मालिक आउनुभयो, केही काम छैन। अनि म चाहिँ यसरी यहाँ बसेर शीतलमा, गर्मी छ, घाममा बस्न सकिन्न, शीतलमा त खोज्नु पर्यो। आफूलाई शीतल दिने सहारे खोज गर्मी हुँदाखेरि। गाईको घाँडो मात्रै बज्छ होला है। घाँडो बजाउँदा हो ग्वाला आएको छु, बल्लको ग्वाला आएपछि घाँडो त बस्नु नै भयो। घाँडो किन लाउने भन्दाखेरि हराउँछन् नि त वन जाँदाखेरि, यसो न कहाँ गए कता छन् भनेर चाहिँ घाँडो लगाइदियो विशेष गरी। त्यही भएर यो बज्यो भने चाहिँ कहाँ छ भनेर हराउँदैन, त्यही खोज्न जान्छु। हराउनबाट विशेष जोगाउनको लागि चाहिँ यो घाँडो लगाइदिन्छन् क्या मान्छेहरूले। मलाई चाहिँ त्यही बुझ्छु, म चाहिँ त्यही थाहा छ, तर अरूको धारामा चाहिँ के हुन्छ। अनि त्यही भएर यिनी गाईहरू चाहिँ नहराउन्, जहाँ गए पनि घाँडो सुनेर चाहिँ हामी त्यहाँ गएर खोजेर ल्याउन सकौँ भन्ने, अनि चिन्नको लागि चाहिँ घाँडो पनि लगाइदिन्छन्।